तपाईँहरूले त्यो भरम नपाले हुन्छ, सके हटाउँदा हुन्छ, खै कसरी सक्दो रहेछ त यो सरकारले हटाउनु?
च्यालेन्जै भयो।
च्यालेन्ज भयो, स्रोतै छैन। व्यापार र बिजनेस भन्ने व्यापार बिजनेस देखाउनै नचाहने कि सुदन गुरुङको जस्तै हो होइन? के हो त त्यो स्रोत? कहाँबाट आयो त्यत्रो पैसा? सुन कहाँबाट आयो? त्यो त जनताले खोजेको छ नि त, स्रोत दिन सक्नु पर्यो नि यो सरकारले, अहिलेका मन्त्रीहरूले दिन सक्नु पर्यो नि त। यो 2-3 केजी सुन बोक्नेहरूको मात्रै यो सरकार होइन, यो सबैको आम जनताको सरकार बन्नुपर्छ।
हस्, देख्न सक्नुहुनेछ यहाँ टियुमा विद्यार्थीहरूले आन्दोलन गरिरहेका छन् र प्रहरीले अन्तिम यहाँनिर भित्र छिरेका छन्, यहाँभित्र छिरेका छन्।
हाम्रो अधिकार हामीलाई फिर्ता दे, हाम्रो अधिकार हामीलाई फिर्ता दे। जसमीत पोखरेल राजीनामा दे, बालेन सरकार राजीनामा दे, हाम्रो अधिकार फिर्ता दे। बङ्गो मर्दी सुनिश्चित मर्दे।
नमस्कार, म चाहिँ दिपा जैसी, अखिल क्रान्तिकारी केन्द्रीय उपाध्यक्ष, इकोनोमिक्सबाट मास्टर पास आउट विद्यार्थी।
कालो फेटा बाँधेर बालेनको निर्णय विरुद्ध उत्रिनु भयो होइन?
होइन, बालेनको निर्णय गरेका सबै, बालेनले गरेका सबै निर्णयका विरुद्धमा होइन, विद्यार्थी सङ्गठनमाथि गरेको जो प्रतिबन्ध छ अनि विद्यार्थीले लामो समयदेखि 45% जो छुट पाउँदै आइराख्नु भएको छ यातायातमा, त्यो निर्णय चाहिँ अहिलेको सरकारको मान्दिनँ भनेर यातायात व्यवसायीले भन्नुभएको छ। त्यो निर्णय चाहिँ मान्ने बाध्य गराउनु पर्यो भनेर पनि हाम्रो आन्दोलन हो। सबै निर्णयको विरुद्धमा चाहिँ होइन बालेनले गरेको।
होइन, विद्यार्थी संगठन खारेजमा त सबै खुसी छन् त, तपाईँहरू किन दुखी?
विद्यार्थीहरू खुसी छैन। एनजिओ, आइएनजिओ, युथ काउन्सिल अहिले चाइनाले पनि खोल्नु भएछ होइन, चाइनिज काउन्सिलहरूको जो छन् युवाहरू, त्यसमा आबद्ध युवाहरू, उहाँहरू चाहिँ खुसी हुनुहुन्छ। तर आम विद्यार्थीहरू जो विश्वविद्यालयमा पढ्छन्, नेपालको क्याम्पसहरूमा पढ्छन्, नेपालको कलेजहरूमा पढ्छन्, ती विद्यार्थीहरू अहिले पनि खुसी छैन। विद्यार्थीको हक हित र अधिकारका लागि निर्माण भएका विद्यार्थी सङ्गठनहरू हुन्, जनजीविकाको पक्षमा बोल्नको लागि निर्माण भएका विद्यार्थी सङ्गठनहरू, सीमामा साम्राज्यवादीहरूले आक्रमण गर्दा त्यसको विरुद्धमा बोल्नको लागि निर्माण भएका विद्यार्थी सङ्गठनहरू हुन्। आम जनताहरू यसको विपक्षमा छैनन्। विदेशबाट परिचालित, विदेशको विश्वविद्यालयमा पढेका नेपो बेबीहरू चाहिँ यसको विरुद्धमा छन्।
जस्तो नेपो बेबी को चाहिँ हो त, त्यो खुलेरै भनिदिनुहोस् न।
नेपो बेबी त अहिलेको शिक्षा मन्त्री, मैले नाम भनिनँ, अहिलेको शिक्षा मन्त्री देख्नु भएन, 24 करोड कति तोला, 3 केजी 4 केजी तोला सुन भएका के हुन् त तिनीहरू? नेपो बेबी होइन।
होइन, उहाँहरूले सम्पत्ति सार्वजनिक गर्दा त जनताहरू खुसी छन्।
स्रोत चाहियो नि त, स्रोत चाहियो, स्रोत पनि देखाउनु पर्यो। सम्पत्ति सार्वजनिक मात्र होइन, त्यो सम्पत्ति कमाएको स्रोत के हो त, स्रोत देखाउनु पर्यो जनतालाई। एउटा 30-35 वर्षको युवाले करोडौँ सम्पत्ति कमाउने स्रोत के हो? हामी सबै नेपालको 30-35 वर्षका जो पनि युवाहरू छन् नि, सबै करोडपति हुन चाहन्छन् कि उहाँहरूले त्यो स्रोत भनिदिनु पर्यो कि के गरी कमाउनु भयो, के बिजनेस व्यवसाय गर्नुभयो, उहाँहरूको स्रोत के हो त भन्न पर्यो।
उहाँहरूले भन्नुहुन्छ राजनीति गरेनन् यिनीहरूले, व्यापार बिजनेसबाट कमाए, कुनै पोलिटिकलमा लागेर कमाएको होइनन् भन्नु।
होइन, व्यापार र बिजनेस हो भने व्यापार र बिजनेस भन्न पर्यो नि, के व्यापार हो भन्नै नमिल्ने नि व्यापार हुन्छ। तपाईँहरूले मिडिया चलाइराख्नु भएको छ, तपाईँको स्पष्ट छ नि होइन, यो हो तपाईँहरूको आय स्रोत, उहाँहरूको के हो त भन्न पर्यो नि त। स्रोतै छैन। व्यापार र बिजनेस भन्ने व्यापार बिजनेस देखाउनै नचाहने कि सुदन गुरुङको जस्तै हो होइन? के हो त त्यो स्रोत? कहाँबाट आयो त्यत्रो पैसा? सुन कहाँबाट आयो? त्यो त जनताले खोजेको छ नि त, स्रोत दिन सक्नु पर्यो नि यो सरकारले, अहिलेका मन्त्रीहरूले दिन सक्नु पर्यो नि त।
होइन, उहाँहरूले सुदन गुरुङलाई त कारबाही गरिसक्नुभयो, मन्त्रीबाट निकाल्नु।
कारबाही गर्ने जनताले कारबाही गर भनेको हो, जनताले कारबाही मागे होइन, उसको सम्पत्तिको स्रोत के हो छानबिन गर्न पर्यो। यदि लिगल हो भने ठिक छ, उहाँ अझ पनि गृहमन्त्रीको रूपमा फर्किनु होला। इलिगल हो भने त उहाँलाई कारवाही गर्नु परेन, जेल जानु परेन, उहाँ कटघरामा जानु परेन, होइन?
होइन, यही तपाईँहरूलाई कतिपयले चाहिँ आरोप लाउँछन् अहिले नयाँ सरकारले गर्दा तपाईँहरू विरोधमा उत्रिनुभयो, पुरानाले यही गर्दाखेरि चुइक्क बोल्नु भएन भन्ने खालको आरोप।
होइन, विद्यार्थी सङ्गठन भनेको प्रतिपक्ष सङ्गठन हो, यो एउटा बौद्धिक वर्गको सङ्गठन हो। देशमा सबैभन्दा बढी कुनै नराम्रो काम हुन्छ अथवा सरकारले कुनै नराम्रो निर्णय गर्छ भने, गलत निर्णय गर्छ भने सबैभन्दा बौद्धिक वर्ग भनेको त विद्यार्थी वर्ग हो नि त, विश्वविद्यालय पढ्ने हो। उहाँहरूले यो गलत निर्णय भयो है भनेर जनतालाई विगतदेखि अहिलेसम्म झकझक्याउँदै आएका छन्, विरोधका आवाजहरू निकाल्दै आएका छन्। जनतालाई यो गलत गर्यो है, तपाईँहरू जाग्नु पर्यो भनेर जगाउने सङ्गठन भनेको विद्यार्थी सङ्गठन हो। हामीले पहिला पनि गऱ्यौँ, काङ्ग्रेसले गर्दा पनि गऱ्यौँ, एमाले गर्दा पनि गऱ्यौँ, माओवादीले गर्दाखेरि पनि गलत निर्णय गर्दा विद्यार्थी सङ्गठन जहिले सडकको सङ्गठन हो। अहिले पनि हामी यो सरकारले गरेका गलत का विरुद्धमा चाहिँ हामी अहिले पनि सडकमै छौँ।
जस्तो तपाईँहरूलाई विद्यार्थी सङ्गठनलाई आरोप लाउँछन् होइन, यदि विद्यार्थी सङ्गठनले राजनीति गरेर विद्यार्थीहरूको भविष्य बिगारिदियो, विद्यालयमा राजनीति गर्ने होइन भन्छन् नि त।
मैले मास्टर पास आउट गरेको आरआर कलेजबाट, इकोनोमिक्सबाट। पोलिटिक्सले विद्यार्थीलाई बिगार्दैन। दिनभरि कलेज पढ्ने अथवा मोर्निङ क्लास कहिले हुन्छ कलेज पढ्ने, त्यसपछि बाँकी समय चाहिँ एउटा किताब पढेर मात्रै बौद्धिकता झल्किँदैन, होइन? नेतृत्व गर्ने, समाजमा रहेका गलत प्रवृत्तिहरू के के हुन् भनेर त युवावर्गले सिक्न परेन, नेतृत्व विकास हुन परेन कि एनजिओ र आइएनजिओमा गएर तालिम लिएर नेतृत्व विकास हुन्छ? युथ काउन्सिलहरूले चाहिँ तालिम दिएर नेतृत्व विकास गर्ने, नेपालमा नेतृत्व विकास पनि हुनु परेन। घोटन्त विद्या मात्रै होइन, रचनात्मक तरिकाले पनि विद्यार्थीले सिक्न विश्वविद्यालयमा आवश्यक छ। त्यसका लागि विद्यार्थी सङ्गठनहरू आवश्यक छन्। विद्यार्थी सङ्गठनले आन्दोलन मात्रै गर्दैनन्, त्यहाँ यदि विश्वविद्यालयभित्र भएका कहिले प्रशासनिक समस्याहरू आउँछन्, कहिले डकुमेन्टका समस्याहरू आउँछन्, अनि कहिलेकाहीँ टिचरहरूको कर्मचारीहरूको आफ्नो मनपरी तन्त्रका विरुद्ध पनि विद्यार्थी सङ्गठनहरू बोल्छन्, होइन? अनि महँगीका विरुद्ध विद्यार्थी सङ्गठनहरू बोल्छन्। यो त एउटा सचेत वर्ग हो, सम्पूर्ण समस्याका विरुद्धमा, गलत प्रवृत्तिका विरुद्धमा बोल्ने सङ्गठन हो क्या विद्यार्थी सङ्गठन भनेको। यसले कसरी विद्यार्थीहरूलाई बिगार्छ, कसरी बिगार्छ त?
कतिपयले चाहिँ तपाईँहरू आन्दोलनमा उत्रिँदै गर्दा हामीले कमेन्टतिर देख्ने गर्छौँ होइन, अब उनीहरूको रोजीरोटी जाने भएर आन्दोलनमा उत्रे पनि भन्छन्।
यस्तो होला, मलाई के लाग्छ भने अहिलेको जति पनि हाम्रो युवा वर्ग हुनुहुन्छ, सबैलाई त भन्दिनँ होइन, जो एनजिओ आइएनजिओमा काम गरेको, अमेरिकन युथ काउन्सिल होइन, यो विभिन्न क्षेत्रमा काम गरेको एनजिओ आइएनजिओको जति पनि युवाहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एक दिन बैठक अथवा तालिम दियो भने उहाँहरूलाई भत्ता आउँछ अरे के। अनि उहाँहरूले के सोच्नुहुन्छ, त्यही आँखाले हेर्नुहुन्छ कि उहाँहरूलाई पनि भत्ता आउँछ होला भनेर। हामी भत्ता केही पनि आउँदैन, हामी पढ्छौँ, पढिसक्यो भने चाहिँ सिक्नको लागि विद्यार्थी सङ्गठनमा जोडिएको हो। कुन विचार मनपर्छ त्यो विचारसँग हामी आबद्ध हुने हो। हामीलाई केही पनि आउँदैन, हामी स्वइच्छाले सिक्नको लागि विद्यार्थी सङ्गठनमा आबद्ध भएको। अब पढाइसक्ने बित्तिकै त विद्यार्थीहरू रोजगारीको लागि आफ्नो क्षेत्रमा गइहाल्छन्, फेरि निरन्तर रूपमा राजनीति गर्ने भन्ने हुँदैन। जबसम्म कलेजको हामी विद्यार्थी हुन्छौँ, विश्वविद्यालयको विद्यार्थी हुन्छौँ, त्यो समयमा चाहिँ हामीले राजनीति सिक्ने हो के।
बालेन सरकारले जो पनि निर्णय गर्छ ऊ निर्णय गरेपछि कहिले ब्याक हुँदैन भनेर भन्छन् र अब विद्यार्थी सङ्गठनलाई चाहिँ प्रहरी राखेर पनि हटाउने, परिचालन गरेर भए पनि हटाउने भन्ने निर्णय पनि छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, उहाँको महामन्त्रीज्यूको अस्ति एउटा स्ट्याटस देखाएको थिएँ मैले, विद्यार्थी सङ्गठनलाई हटाउन खोजिएको होइन, विद्यार्थी सङ्गठनले अतिक्रमण गरेका संरचनाहरू हटाउन खोजेको हो भनेर उहाँले भन्नुभएको थियो, भूपदेव शाह महामन्त्रीले। अनि मलाई लाग्यो, मैले एउटा कमेन्ट पनि गरेको थिएँ उहाँको तल, उहाँलाई थाहा रहेनछ कि विद्यार्थी सङ्गठनहरूको कुनै पनि विश्वविद्यालयमा हाम्रो भवन छैन, हाम्रो कुनै पनि संरचना छैन, हाम्रो कुनै आय स्रोत पनि छैन। हामीले यो कलेज र विश्वविद्यालयबाट हामीले स्रोत लिने पनि गरेका छैन, हाम्रो विश्वविद्यालयभित्र हाम्रो भवन पनि छैन। होइन, यो कुरा त त्यो थाहा पाउनु पर्यो नि उहाँहरूलाई। उहाँहरूले के सोच्यो भने एनजिओ आइएनजिओबाट काम गरेर आएका मान्छे उहाँहरू, यिनीहरूले पुरै विश्वविद्यालय अगटेर बसेका छन्, विश्वविद्यालय यिनीहरूले पालेको छ, विश्वविद्यालय यिनीहरूलाई पालेको छ भन्ने उहाँहरूलाई भरम रहेछ। म उहाँहरूलाई भन्न चाहन्छु, बिचमा विद्यार्थी सङ्गठनहरूको विश्वविद्यालयतिर भित्र भवन पनि छैन, हामीले कुनै पनि जग्गा ओगटेर संरचना बनाएको पनि छैन। हामी नितान्त रूपमा स्वतन्त्र रूपमा विद्यार्थीको हक हितका लागि लड्दै आएको विद्यार्थी सङ्गठनहरू हो। तपाईँहरूले त्यो भरम नपाले हुन्छ, सके हटाउँदा हुन्छ, खै कसरी सक्दो रहेछ त यो सरकारले हटाउनु?
च्यालेन्जै भयो।
च्यालेन्ज भयो।
च्यालेन्ज हो, च्यालेन्ज होइन नि।
च्यालेन्ज दिनुहुन्छ तपाईँ
तपाईँ कसरी हटाउने भने के छ? यो सरकारले हामीलाई तलब दिएछ, यो सरकारले भत्ता दिएछ, यो सरकारले हामीलाई कुनै संरचना उपलब्ध गराएको छ विद्यार्थी सङ्गठनहरूलाई? छैन भने के हटाउने, के हटाउने, के भन्नु न?
घरो रूपमा प्रतिकारमा
सडकमा बोल्ने हाम्रो आवाज यो सरकारले हटाउन सक्छ? सक्दैन नि। अनि के हटाउने?
यो निर्णय विरुद्ध तपाईँहरू घरो रूपमा उत्रिनुहुन्छ।
हामी उत्रिन्छौँ। विद्यार्थीको हक कुण्ठित गर्नु हुँदैन। आम सर्वहारा जनताले खान पाउनुपर्छ, बस्न पाउनुपर्छ, होइन? यो देशमा आम विद्यार्थीहरू पनि यो देशको नागरिक हुन्, यो देशको सुकुम्बासीहरू पनि यो देशका नागरिक हुन्। यो सरकार जिम्मेवार बन्नुपर्छ सबै नागरिकहरूप्रति।